आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरू हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकको अर्थतन्त्रमा वैदेशिक रोजगारको महत्त्वपूर्ण हिस्सा रहेको छ, तर यो व्यवसाय व्यवस्थित र मर्यादित हुन नसकेको चर्चा र परिचर्चा पनि उत्तिकै भइरहेको छ। आज मैले वैदेशिक रोजगार व्यवसायको सन्दर्भ जोडेर बहस गर्दैछु र मसँग साथमा हुनुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष दिकबहादुर खत्री कुमार। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ, धन्यवाद।
तपाईँलाई बधाई छ, नयाँ निर्वाचित हुनुभएको छ अध्यक्ष, होइन?
हो,
तपाईँहरूको यो विशेष अधिवेशन गर्नु पर्यो किन?
यो विशेष अधिवेशन चाहिँ हाम्रो वैदेशिक रोजगार व्यवसायी सङ्घको विधानले दुई तिहाई पदाधिकारी मध्ये दुई तिहाईले राजीनामा दिए चाहिँ त्यो कार्य समिति स्वत अपदस्थ हुने व्यवस्था विधानको व्यवस्था छ।
छ, त्यसले तपाईँलाई फाइदा भयो।
अब त्यसै त नभनौँ, मलाई अब जितको हिसाबले त्यसरी भन्न पनि सक्यो, तर एकता प्रमुख विषय हो। एक
तर तपाईँहरू किन त्यो राजीनामै दिएर हिँड्नुपर्ने? राजनीति त तपाईँहरूका पनि डरलाग्दो हुँदो रहेछ है।
अब सन्तुष्ट असन्तुष्ट भन्ने कुरा त राष्ट्रिय राजनीतिमा त छ होइन, हाम्रो व्यवसायिक सङ्घ हो, स्वभावैले त्यो रहन्छ, स्वभावैले रहन्छ।
रहन्छ होइन। त्यो निवर्तमान अध्यक्षले व्यवस्थापन गरेर जान सक्नु भएन त्यसो भए, होइन? आफ्ना साथीहरूलाई चित्त बुझाउन सक्नु भएन।
अब राजीनामाको पछाडि त सायद त्यही नै हो भन्न सकियो होइन, राजीनामाको पछाडि। तर हामीले अन्त्यसम्म पनि त्यसो हुन नदिनका निम्ति, किनभने नयाँ सरकार थियो, हामीले वैदेशिक रोजगार व्यवसायी सङ्घले त खास भन्ने हो भने जनस्तरदेखि सदनसम्म बहस चलाउनु पर्ने बेला थियो त्यो। त्यति बेला चाहिँ त्यस्तो नभइदिएको भए हुन्थ्यो र नहोस् भन्ने पाटोबाट पनि हामीले प्रयास गऱ्यौँ। अन्ततोगत्वा त्यो सम्भावना नभएपछि विधानले जे व्यवस्था गरेको थियो त्यसमा हामीलाई जानुपर्ने नै थियो, बाध्यता।
तपाईँको विधानले त तपाईँलाई पनि तरबार त घाँटीमै राखेर हिँडाउँदो रहेछ नि त, होइन?
होइन, ठिक छ, विधान
किनभने भोलि त्यो नियति तपाईँले भोग्ने दिन पनि आउने खतरा रहेछ नि त।
होइन, विधानको व्यवस्थालाई त नकार्ने भन्ने कुरै भएन होइन। तर विधान एउटा कस्तो पनि छ भन्दाखेरि अहिले हाम्रो देशको संविधान अनुसारको विधान हाम्रो छैन, त्यो स्वीकार्नुपर्छ। किनभने अलि अगाडि नै बनेको विधान हो, यो विधानलाई रिराइट गर्नुपर्ने पनि अवस्था छ, हामीले त्यसतर्फ पनि सोचिरहेका छौँ। तर त्यो यहाँले भनेको जस्तो तरबार त्यो चाहिँ स्वीकार्नु पनि पर्छ नेतृत्वले, किनभने आफूभित्रको कार्य समितिलाई मिलाएर लिएर जानुपर्ने, खास गरेर व्यवसायका मुद्दामा एक हुनुपर्ने सन्दर्भमा अलिकति मोटिभेसन पनि गर्नुपर्छ। तर धेरै साथीहरू बुझ्ने नै हुनुहुन्छ, त्यो तरबार भए तरबारकै हिसाबले लिनुपर्ने हुन्छ, तर त्यो तरबारलाई पनि पेन्सिलमा परिवर्तन गर्न सकौँ, त्यो प्रयास रहन्छ।
अझ के रहेछ तपाईँ त्यो कुर्सीमा बसिरहँदा चाहिँ के सोच्नुभयो तपाईँले एकपटक सर? क्या एउटा समस्या कति वर्षदेखि हुनुहुन्छ व्यवसायमा?
म करिब 20 वर्षदेखि पेसामा छु।
20 वर्षदेखि हुनुहुन्छ।
त्यो कुर्सीमा बसिरहँदाखेरि चाहिँ एउटा स्पष्ट रूपमा म यहाँलाई भनौँ, वैदेशिक रोजगार क्षेत्र नीतिगत रूपमा अलिकति त्रुटिपूर्ण रहेर 72देखि अहिलेसम्म चलिआयो भन्ने हाम्रो विश्लेषण हो।
त्योभन्दा अगाडि चाहिँ रामराज्य थियो त्यहाँ 72भन्दा अगाडि?
यहाँले डेटा, पुराना डेटा हेर्नु हो भने म त राम राज्य नै भन्छु।
त्योभन्दा अगाडि चाहिँ
त्योभन्दा अगाडि तत्कालीन अवस्थाको ऐनको व्यवस्थापन, ऐनको चाहिँ जुन ऐनले व्यवस्था गरेको थियो त्यसको परिधिभित्र रहेर वैदेशिक रोजगार व्यवसायले काम गरेको अवस्था थियो। 72को निर्णय के भन्ने
72 पछि चाहिँ के भयो? किन चाहिँ यो रावण राज्य किन गयो?
यो रावण राज्य भन्ने विषय चाहिँ मैले अघि नै भने, यो ऐनको त्रुटिकै कारणले भन्ने कुरा मैले भने। 2072 सालमा राज्यमन्त्री स्तरीय एउटा निर्णय भएको छ। त्यो निर्णयले चाहिँ वैदेशिक रोजगारमा जाने श्रमिकलाई फ्रि भिसा फ्रि टिकट र 10,000 सेवा शुल्कको प्रावधान
10,000 लिन पाउने, फ्रि भिसा फ्री टिकटमा उडाउने, काठमाडौँ आउने 10,000 बोकेर 10,000 तपाईँहरूलाई बुझाउने, त्यसपछि फ्रि भिसा फ्री टिकटमा चट्ट प्लेन चलेर उड्ने, त्यो निर्णय आयो टेकबहादुर गुरुङजीका पालामा, होइन त?
उडाउने हो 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 त्यो निर्णय आयो। हो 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 हो। तर त्यो निर्णय आउँदा पनि परीक्षणकाल भनेर आएको निर्णय थियो, 3 महिने परीक्षणकाल भनेर आएको निर्णय थियो।
आयो।
अझ 3 महिने परीक्षणकालका निम्ति आएको निर्णयलाई वैधानिकता दिनका निम्ति तत्कालीन राज्यले के, राज्य व्यवस्थाले के गर्नु पर्थ्यो, मन्त्रालयले के गर्नु पर्थ्यो भन्ने महत्त्वपूर्ण विषय छ। त्यति बेला भएको जुन चाहिँ परीक्षणकालको निर्णय हो, त्यो परीक्षणकाल त्यो अवधिभित्र के के भयो भन्ने कुराको के अरे चाहिँ प्रतिवेदन बुझाउनका निम्ति एउटा समिति बन्नु पर्थ्यो होला होइन। त्यो निर्णयलाई वैधानिकता दिने त
भन्नलाई 3 महिनालाई भनियो,
तर 10 वर्षदेखि 11 वर्षदेखि हामी
अहिलेसम्म त्यसको केही पुनरावलोकन अथवा त्यसको केही समीक्षा केही भएको छैन।
भएको छैन।
त्यही नै हो हाम्रो मुद्दा।
मुद्दै तपाईँहरूको त्यो हो। त्यो चाहिँ किन त्यो राम्रो छ नि त, जनताले 10,000 बुझाउने, फ्रि भिसा फ्री सट्ट उड्न पाउने त नेपाली गरिब जनताका लागि त राम्रो कुरा हो त त्यो।
होइन, दुईटा कुराबाट हामी अलिकति नबुझेको, अलि अन्यल
तर त्यो भावनात्मक मात्रै निर्णय हो त्यो।
भावनात्मक पपुलिस्टिक निर्णय, त्यो निर्णयलाई चाहिँ उल्ट्याउनका निम्ति कसैले हिम्मत गर्ने अवस्था आएन त्यो बेला, किनभने त्यो पोलिटिक्ससँग कुरा जोड्यो।
त्यसले के गरिदियो त भनिदिनुहोस् त ल। एकपल्ट पपुलिस्ट निर्णय, जनतालाई रात पर्ने निर्णयले चाहिँ के व्यवधान खरिदियो र तपाईँहरूलाई त्यो अहिले अघि घाँटीमा तरबार भने त्यो तरबार जस्तै भएर बसिरह्यो।
अब हेर्नुहोस्, यो त निर्णय चाहिँ व्यावहारिक हुनुपर्छ भन्ने विषय हो एउटा, होइन। व्यावहारिक निर्णयले स्थायित्व दिन्छ। ग्राउन्ड रियालिटी, स्टेक होल्डरको सहमति बिनाको निर्णय, त्यो सहमति पनि के का लागि त? व्यावहारिक सहमति अथवा चाहिँ नीति बन्दै गर्दाखेरि त त्यो व्यावहारिकतालाई लगेर नीतिसँग जोड्ने भन्ने विषय हो नि। अनि त्यसले बल्ल चाहिँ एउटा स्थायित्व पाउला प्राप्त गर्ला भन्ने कुरा हो। म सिधै प्रवेश गरेँ यहाँसँग। जस्तो हाम्रा प्रतिस्पर्धी मुलुकहरू छन्, होइन, प्रतिस्पर्धी मुलुकहरू छन्। नेपालको श्रम आप्रवासनलाई खास गरेर हामीले भनिआएका तीनवटा चाहिँ नै नीतिगत त्रुटिका कारणले गर्दाखेरि विकृतियुक्त बनायो भनेर विश्लेषण गरिआएका छौँ, हामीले भनिआएका छौँ। यो 72को निर्णय जनताले हेर्दा त ठिक देखियो। हामीले 72देखि नै के भन्यौँ भनेदेखि यो श्रमिकहरूको वैदेशिक रोजगारमा जाँदाखेरि लाग्ने एउटा निश्चित खर्च छ, निश्चित खर्च छ जुन चाहिँ श्रमिकले नै तिर्नुपर्छ, उहाँहरूकै सुरक्षासँग सम्बन्धित छ। 10,000को कुरा न, 10,000को कुरै नगरौँ यहाँनिर, कहाँनिर जाउँ भने हामी भन्दा वैदेशिक रोजगारमा जाने हो
जस्तै म खोटाङबाट आउँ, मेरो घर खोटाङ हो, खोटाङबाट यहाँ आउँदा को ठर्र भनिदिनुहोस् त एउटा सिन क्लियर बुझ्ने गरेर।
खोटाङबाट काठमाडौँसम्म आउँदाखेरिका ट्रान्सपोर्टेसनको त छँदैछ, होइन,
बस भाडा लाग्यो, त्यसपछि आएर बस्नु पर्यो,
आवागमनको रह्यो, आवासको रह्यो, त्यति बेला त्यसपछि चाहिँ यी वैदेशिक रोजगार व्यवसायीका संस्थामा गएर अन्तर्वार्ता दिनुपर्ने कुराहरू होलान्, एकै ठाउँ एउटै संस्थामा गएर अन्तर्वार्ता पास नहुने होला, दुईवटा तिनवटामा जानुपर्ने होला, चारवटामा जानुपर्ने होला, भन्नुको मतलब 5-7 दिन 10 दिन चाहिँ काठमाडौँमा बस्नुपर्ने होला, अन्तर्वार्ता पास भइसकेपछि पनि स्वास्थ्य परीक्षण गर्नुपर्ने होला।
ए त्यो एउटा खर्च भयो।
हो,
कति लाग्छ सर त?
विभिन्न छ, यो मुलुक हेरेर छ। अब यसमा पनि अलि यो स्वास्थ्य परीक्षणमा पनि
त्यो म अहिले आउँछु तपाईँलाई।
विभिन्न
स्वास्थ्य परीक्षण खर्च एक, त्यो शीर्षकमा एक खर्च भयो,
एक स्वास्थ्य परीक्षण खर्च एक, अनि वैदेशिक रोजगार प्रवर्धन बोर्डको कल्याणकारी कोषको खर्च 2, एसएसएफको खर्च 3, वैदेशिक रोजगारमा जाने श्रमिकहरूको म्यादी बिमा इन्सुरेन्स त्यसको 4, होइन।
दुई,
अनि त्यसपछि चाहिँ यदि हामीले के भनिआयौँ भन्दाखेरि जस्तो यदि कुनै रोजगारदाताले चाहिँ टिकट दिँदैन, श्रमिक जान चाहन्छ, रोजगारदाता राम्रो छ तर टिकट दिँदैन भने श्रमिकले टिकट काटेर जान इच्छुक श्रमिकले, इच्छुक भनेका छौँ हामीले, होइन, इच्छुक श्रमिकले टिकट काटेर जाने गर्दाखेरि सरसर्ती चाहिँ नि यो यसको खर्च चाहिँ कति
अभिमुखीकरण पनि जोडियो त्यसमा, होइन?
अभिमुखीकरण तालिम प्रदायक संस्थाको शुल्क त्यो पनि जोडियो, 700 अराउन्ड छ, त्यो पनि जोडियो। गर्दा 5-7वटा शीर्षकमा चाहिँ छन् नि, राजधानीका खर्चहरू होलान्, अरू चाहिँ फोटो बनाउने खर्चहरू होलान्, हो हो
भन्न चाहिँ नारा फ्रि भिसा फ्रि टिकट, होइन, एकातिर नारा एउटा राम्रो सुन्दर, यता चाहिँ विभिन्न शीर्षकमा उठ्नै नसक्ने खर्च छ।
हो, खर्च छ, खर्च छ, खर्च छ।
भनेपछि यो चाहिँ काम कुरो मिलेन, होइन?
काम कुरो मिलेन, काम कुरो किन पनि मिलेन भने अर्को कुरा, खोटाङबाट काठमाडौँ आउँदाको खर्च र काठमाडौँबाट मलेसिया जाँदाको खर्च एउटै हुन सक्छ? हुन सक्दैन नि। त्यस कारणले गर्दाखेरि प्रक्रियागत हिसाबले चाहिँ हामीले यसलाई हेर्नु पर्थ्यो। त्यो प्रक्रियामा प्रवेश गरिसकेपछि लाग्ने खर्च कति हुनसक्छ? हामीले त के भनेको भने 10,000 सेवा शुल्कमा हामी काम गर्न सक्दैनौँ भनेन हो। तर समाजमा निर्माण भएको भाष्य चाहिँ के हो त भन्दा ती श्रमिकहरूले गर्नै पर्ने शुल्क पनि, तिर्नै पर्ने शुल्क पनि वैदेशिक रोजगार व्यवसायीले नै लिएर, हामीले त फेसिलिटेट गरिदिया हो, लिएर खल्तीमा राखेको त होइन, होइन?
बुझाउँछन् अन्त, कमाउँछन् अरूले, खान्छन् अरू मुनाफा, त्यसको भारी चाहिँ तपाईँहरूले बोक्नु पर्यो।
हो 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 हो, हामीले बोक्नु पर्यो। वास्तविकता त्यही हो, वास्तविक रियालिटी त्यही हो।
अहिलेको खास रियालिटी चाहिँ अघि मैले तपाईँलाई सुरुमा भनेको थिएँ, मर्यादित, सम्मानित र तपाईँहरूलाई बजारमा हेर्ने नजरिया चाहिँ त्यति राम्रो छैन,
तर सेवा शुल्क हो, अब यो एकदमै होइन, सही कुरा हो।
अन्यथा नमान्नुहोस् ल।
यसलाई मैले चाहिँ एक्सेप्ट गर्छु यहाँको कुरालाई। तर
अर्थतन्त्रको ठुलो हिस्सा यसले हानेको छ, होइन?
हो
वर्ल्ड ब्याङ्कको रिपोर्टसँग 33% सम्म यसको हिस्सा चाहिँ नेपालको अर्थतन्त्रमा 30देखि 33सम्मको सेरोफेरोमा चाहिँ आउँछ, होइन?
हो हो,
तर सम्मानका हिसाबले गर्ने हो भने सबैभन्दा अपमान र सम्मानजनक नभएको व्यवसाय चाहिँ फेरि तपाईँहरूको छ।
एउटा विषय, एउटा डेटामा म प्रवेश गर्न चाहेँ। हेर्नुहोस्, हामीले सेवा गऱ्यौँ होइन, सेवा गऱ्यौँ, तर एकातर्फ सेवा पनि गऱ्यौँ, अर्कोतर्फ के अरे ऐनका त्रुटिका कारणले गर्दा त्रासमा पनि बस्नु पर्यो भन्ने विषय हाम्रो एउटा डेटामा म प्रवेश गर्न चाहन्छु। सम्मानित किन पनि हुनुपर्थ्यो भन्ने कुरामा जस्तो 50 सालदेखि यतापट्टि हामीले अहिलेसम्म हेर्ने हो भने करिब 80 लाख नेपालको श्रम शक्ति वैदेशिक रोजगारमा एकपटक श्रम स्वीकृति लिएर गएछ। विद्यमान अवस्था एकपटक श्रम स्वीकृति लिएर जाने,
80 लाखको सङ्ख्या पुगिसक्यो जानेहरूको।
त्यसपछि विद्यमान अवस्थामा हेर्ने हो भने लगभग 30 देखि 35 लाख त अहिले पनि श्रमिकहरू वैदेशिक रोजगारमा हुनुहुन्छ। अब योसँग म के विषय जोड्न चाहन्छु भने अहिलेको हाम्रो नेपालको अर्थतन्त्रको कुल साइज कत्रो? लगभग 66 खर्ब होइन। गएको आर्थिक वर्षको बजेटले हेर्दा वार्षिक बजेटको साइज भनेको हाम्रो लगभग 21 खर्ब होइन। 50 सालदेखि अहिलेसम्म वैदेशिक रोजगारमा गएका श्रमिकहरूले पठाएको रेमिट्यान्स लगभग 150 खर्ब नेपाल आएछ, भित्रिएछ।
150 खर्ब प्लस
50 खर्ब प्लस 150 खर्ब रेमिट्यान्स भित्रिरहँदा मैले
भनेपछि हाम्रो झन्डै 8 वर्षको बजेट बराबर, यो यसपालि आएको बजेट बराबर, यसपालिको बजेटले हिसाब गर्ने हो भने 8 वर्षको बजेट बराबर आइसकेको छ।
हो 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 अब यो विषय मैले कहाँनिर जोड्न खोजेको हो भनेदेखि 150 खर्ब पैसा जुन चाहिँ नेपाल भित्रियो त्यो पैसाले के के गर्यो भन्दा नेपालको अर्थतन्त्र चलायमान गर्यो एउटा, दोस्रो विदेशी मुद्रा सञ्चित गर्यो। हाम्रो पैठारी छैन, स्पष्ट हुनु पर्यो नि यसमा त। विदेशी मुद्रा सञ्चितको त अर्को ठुलो आधार हामीसँग छैन। र अर्को के गर्यो भन्दाखेरि चाहिँ व्यापार घाटालाई न्यूनीकरण गर्यो यसले। अब यसमा चाहिँ हामीले के भन्यौँ भनेदेखि वैदेशिक रोजगार व्यवसायी त्यसका वाहक हुन्, संवाहक हुन्। अन्ततोगत्वा रेमिट्यान्स भित्रिने भने त श्रमिकको पसिनाले नै हो होइन, उहाँहरूले गरेको दुःखले नै हो। अब श्रमिकले गरेको दुःखले भित्रिएको रेमिट्यान्सका संवाहक हामी वैदेशिक रोजगार व्यवसायी सम्मानित हुन सकेनौँ, एउटा विषय। अर्को चिन्ताले खाइरहने सधैँभरि मलाई व्यक्तिगत रूपमा, आज म यो संस्थाको चाहिँ नेतृत्व गरिरहेको छु, मलाई चिन्ताले खाइरहने विषय के रह्यो भने 20-22 वर्षदेखि म यो पेसामा छु। मैले विभिन्न खालका लगानीहरू गरेँ, समय खर्चेँ, पैसाको लगानी गरेँ, 2 करोडदेखि 6 करोडसम्म राज्यलाई धरौटी राखेर पेसा सञ्चालन गरेको छु। विदेशी स्थित विभिन्न मल्टिनेसनल कम्पनीहरूसँग मैले आफ्ना आफ्ना खालका सम्बन्धहरू स्थापित गरेँ होइन। बाह्य सम्बन्ध स्थापित गर्ने कुरा त छँदैछ, आन्तरिक सम्बन्धहरू स्थापित गरेँ। म दीपक पाण्डेलाई मैले चिनेँ आज होइन। भन्नुको मतलब त के हो त भन्दा यो यति सारा गरिसकेपछि पनि मैले यो कुशल रूपमा यो व्यवसायलाई, यो पेसालाई सम्मानित गरेर पुस्तान्तरण गर्न सकिनँ। मैले ल है, मैले 22 वर्ष 25 वर्ष यो खर्चेँ, अब मेरो रिटायर हुने बेला भयो, ल छोरो अथवा छोरी तिमीले यो पेसा सम्हाल है, अब यो तिमीले क्यारी अन गर्नुपर्छ भन्ने अवस्थामा हामी पुग्न सकेनौँ।
जसरी चौधरी, गोल्छा,
हो, त्यो तहको संवाद पनि
ज्योति ग्रुपहरूले पुस्तान्तरण हस्तान्तरण गर्छन् पेसा व्यवसाय, त्यस्तो हुन सकेन।
हो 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 सकेन। किनभने मैले यो 150 खर्बसँग यो विषय जोडेको छु है। ज्योति ग्रुपले त गर्यो होला, चौधरी ग्रुपले गर्यो होला, एउटा पाटो छ, तर यति ठुलो हामी यो भेग जुन छ लगभग 40 लाख श्रमिकसँग प्रत्यक्ष जोडिएको, 35 देखि 40 लाख श्रमिकसँग प्रत्यक्ष जोडिएको विषय हो नि त यो त। त्यसो भएको हुनाले हामीले श्रमिकलाई यो पपुलिस्टिक नारा क्यारी गरेर चाहिँ त्यो 10,000 भन्ने होइन, जे वास्तविकता हो त्यो चाहिँ भनिदिने हो। त्यसो गर्दै जाने हो भनेदेखि चाहिँ श्रमिक सुरक्षित हुने भए, वैदेशिक रोजगार व्यवसायी सम्मानित हुने भए र राज्यले दायित्वबोध गर्ने भयो। राज्यको उत्तरदायित्व सुनिश्चित गर्नुपर्ने कुरामा, वैदेशिक रोजगारलाई व्यवसायलाई सम्मानित गर्ने कुरामा र श्रमिकको हित संरक्षण गर्ने कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। राज्यको पनि, व्यवसायीको पनि, नागरिक समाजको पनि, इन्टरनेसनल लेबर अर्गनाइजेसन्सहरू जो जो छन् सबैको चाहिँ त्यहाँ ध्यान केन्द्रित हुनुपर्छ। तर पपुलर हुने नारामा लिएर, पब्लिस्टिक हुने नारा लिएर जनतालाई दुःख दिन पाइँदैन। म अर्को कुरा जोडिहालेँ, यो 10,000 भन्ने कुरामा हामी कहाँनिर फेरि अर्को ठाउँमा रमायौँ, यो यस्ता खालका विषयलाई चिर्नुपर्छ भन्ने मलाई लाग्छ। कुल वैदेशिक रोजगारमा गएका सङ्ख्यामध्ये वार्षिक 5 देखि 7% श्रमिकहरू चाहिँ यो शून्य लागत शीर्षक अथवा हामी त्यसलाई नैतिक भर्ना प्रक्रिया भन्छौँ अथवा इथिकल रिक्रुटमेन्ट भनेर भन्छौँ, त्यो 5% 5देखि 7% त्यो सङ्ख्या त्यसरी गइरहेछ वैदेशिक रोजगारमा। अनि त्यही 5देखि 7% गएको श्रमिकको ऐना देखायो 72को निर्णयलाई टेकेर त्यो 5देखि 7% श्रमिक जो शून्य लागतमा गए, इम्प्लोयर पे मोडलमा गए, उनीहरूको ऐना देखाएर हामी 93देखि 95% श्रमिकलाई अन्याय गरिरहेका छौँ हामीले। किन भन्नुहुन्छ भने त्यो 72को निर्णयका कारणले यो
म यहाँ त्यो निर्णयले 5देखि 7% चाहिँ जान्छन्,
त्यो निर्णय आउँदै थिएँ म, त्यो निर्णयले 5देखि 7% गएका होइनन्, त्यहीँनिर हाम्रो भ्रम, हामीले भ्रम सिर्जना गऱ्यौँ क्या।
त्यो निर्णय नभए पनि जान्थे त्यो चाहिँ।
त्योभन्दा अगाडि पनि गइरहेको थिएँ, त्योभन्दा अगाडि 72भन्दा अगाडि पनि गइरहेको थिएँ, 72भन्दा पछाडि पनि
त्यसलाई पारदर्शी बनाउने कुरा चाहिँ एउटा प्रक्रिया बनाउनु पर्थ्यो होइन?
त्यो होला। तर अर्को कुरा सँगसँगै जोडेको के हो त भन्दा यो चाहिँ के भने विश्वका मल्टिनेसनल कम्पनीहरू, ठुला उद्योगहरूले आफ्नो ब्रान्ड सेभिङ गर्नका निम्ति ल्याएको उनीहरूको इन्टरनल रिक्रुटमेन्ट पोलिसीका कारणले यो चाहिँ सफल भएको हो। त्यो 5देखि 7% गएका हुन्। हामीले एक्ज्याक्टली सामाजिक सेवा शीर्षकमा खर्चिने भन्दा पनि अर्को कुरा चाहिँ के हो भने मान्नुहोस् एउटा एप्पलको प्रडक्टले 35-37वटा फ्याक्ट्रीले चाहिँ एप्पलका उसका चाहिँ ती पूर्जाहरू बनाउँछ होइन।
सामाजिक सेवा शीर्षकमा खर्चिन्छन् उनीहरूले भनौँ न होइन?
मानौ दीपक पाण्डेले वान डे दीपक पाण्डेले चाहिँ त्यो एउटा त्यस्तो खालको चाहिँ एभिडेन्स भेटाउनु भयो र भनिदिनु भयो Apple's product is producing with sweats of people भनेर लेखिदिनु भयो भने होइन, एप्पलको प्रडक्ट चाहिँ श्रमिकका पसिनाले चाहिँ निर्माण हुँदो रहेछ भनेर लेखिदिनु भयो भने उसको सेयर पनि गयो, संसार गयो नि, उसको त सबै कुरा जान्छ अहिलेको युगमा। त्यो ब्रान्ड सेभिङका निम्ति ल्याएको पोलिसी हो ठुल्ठुला कम्पनीले। त्यो ब्रान्ड सेभिङका लागि ल्याइएको पोलिसी, उनीहरूको इम्प्लोयरको पोलिसीलाई चाहिँ हाम्रो 72को निर्णयका कारणले भन्नुले चाहिँ के गर्यो त भन्दा 95%लाई अन्याय गर्यो क्या।
तपाईँको सार के रह्यो भने 72को जुन फ्रि भिसा फ्रि टिकट आकर्षक नाराको निर्णय गरियो, वैदेशिक रोजगार व्यवस्थित हुन नसक्नु, मर्यादित हुन नसक्नु, यसले उद्योगको सेवाको रूप लिन नसक्नुका पछाडि त्यही एउटा निर्णय मात्रै कारण हो, मुख्य कारण त्यही हो।
हो, मुख्य कारण त्यो। अर्को एउटा अझ गम्भीर कारण छ योभन्दा पछाडि भएको निर्णय। 2075 सालमा वैदेशिक रोजगार ऐनका केही दफाहरू केही नेपाल ऐन संशोधन मार्फत संशोधित भए। त्यसमा चाहिँ नि के गरियो भन्दा एउटा व्यवसायको धरोटी वृद्धि गरियो। सिम्पल्ली सोच्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि बरु नियमन गर्ने कुरालाई कसरी बरु डिजिटल्ली चाहिँ नि कन्ट्रोल गर्न सकिन्छ भन्नेतर्फ राज्य उन्मुख हुनुपर्थ्यो तत्कालीन अवस्थामा। तर गर्यो के भन्दा
सहजीकरण होइन, थोपरीकरण भनौँ न।
थोपरीकरण गर्यो। यो सही शब्द चयन गर्नुभयो यहाँले होइन। थोपरीकरण चाहिँ के पनि भने धरोटी वृद्धि। धरोटी वृद्धिले
2 करोड हुने मात्रै पेसामा आउन सक्ने भयो,
2 करोडदेखि 6 करोडसम्मको व्यवस्था गर्यो, 2 करोड हुनै पर्यो।
2 करोड चाहिँ हुनै पर्यो।
अब यो त हाम्रो सेवा क्षेत्र हो। बडा गम्भीर भएर सोच्नुपर्ने कुरा चाहिँ कहाँनिर हो भने यो त हाम्रो उत्पादन होइन नि त। यसले पानी उत्पादन गर्ने, चक्लेट उत्पादन गर्ने, अनि त्यो चक्लेटमा चाहिँ 50 पैसा जोडेर आफ्नो लगानी फिर्ता लिने त होइन। यो त सेवा भएको कारणले त के त भन्दा हाम्रो अन्ततोगत्वा वैदेशिक रोजगारमा जाने श्रमिक नै हाम्रा सेवाग्राही हुन्। वैदेशिक रोजगार व्यवसायका सेवाग्राही त तिनी हुन् नि त। अब ती सेवाग्राहीबाट चाहिँ पैसा लिएर हाम्रो लगानीलाई प्रतिपूर्ति गर्नुपर्ने अवस्थाको सिर्जना राज्यले गर्छ भने
मलाई 2 करोड चाहिँ बुझाऊ, कहाँबाट ल्याएर बुझाउँछु त्यो चाहिँ तिम्रो कुरा भयो।
ल्याउँछ चाहिँ कहाँबाट?
ठग्ने भए ठग, के के गर्न सक्छौ सक गर, तर 2 करोड चाहिँ ल्याएर यहाँ खातामा झुन्ड्याउ, त्यसपछि अरू तिमी मन लागि गर, त्यसो भनिदियो।
एक्ज्याक्टली हो, देऊ जम्मा झुन्ड्याउ। अब देखियो नि त, त्यही त हो न त्यही। अब यहाँनिर
तपाईँहरू पनि 2 करोड चाहिँ लगेर झुन्ड्याउनु भयो अनि यता आफू मन लागि गर्नुभएछ, त्यसो भयो नि त। राज्यले त्यसो गर्नु भनेपछि त गर्ने भयो नि त, कतिपयले नियत बाङ्गो हुनेले त गर्ने भयो नि त।
होइन राज्य सुन्नु न, अब नियत बाङ्गो अथवा यहाँ अर्को विषयमा जोड्छु क्या यहाँलाई चाहिँ कस्तो भनेदेखि म यहाँ एउटा यो 75को निर्णय सकेर मात्रै त्यसमा प्रवेश गरौँला भन्दै थिएँ, तर यो 75लाई नै म सकौँ एकछिन।
सुन्नु न,
यो धरौटीको कुरा एउटा रह्यो, धरौटी वृद्धिको कुरा। अर्को चाहिँ के भयो त्यो बेलामा भन्नुहुन्छ भने वैदेशिक रोजगार ऐन 2064को दफा 15को च को प्रावधान परिवर्तन भएको छ तत्कालीन अवस्थामा। त्यो च को चाहिँ मागपत्र प्रमाणीकरणसँग सम्बन्धित विषय थियो। त्यति बेला चाहिँ त्यो 75 अगाडि चाहिँ के थियो भने वैदेशिक रोजगार व्यवसायीले कुनै एउटा रोजगारदाताले चाहिँ श्रमिक लान चाहन्छ भनेदेखि त्यो मागपत्र डिमान्ड लेटर भनेर भन्छौँ, त्यसका चाहिँ सर्टेन पेजहरू हुन्छन् होइन, 5-7वटा पेजहरू हुन्छन्, त्यसलाई चाहिँ प्रमाणीकरण गर्नुपर्ने। तर प्रमाणीकरण कसले कसले गर्दा हुने भन्ने थियो भने 4-5वटा अप्सन दिएको थियो त्यति बेला। जस्तै चेम्बर अफ कमर्स होइन, त्यो देशको चाहिँ कुनै एउटा सरकारी निकाय, नोटरी पब्लिक अथवा चाहिँ काउन्सिलेट, कसै न कसैले चाहिँ के अरे चाहिँ प्रमाणित गरेको कागजात भए हाम्रो डोफेले प्रमाणित गर्ने दिने चलन थियो। तर 75ले के व्यवस्था गर्यो भन्दा अनिवार्य मागपत्र प्रमाणीकरणलाई अनिवार्य नेपाली कूटनीतिक नियोगले गर्नुपर्ने भन्ने व्यवस्था गरिदियो। त्यो कूटनीतिक नियोगले अनिवार्य गर्नुपर्ने विषयले कहाँनिर हिट गर्यो भनेदेखि हामीले त्यति बेला त्यो ऐन बनाउँदा अथवा त्यति बेला राज्यले ऐन बनाउँदा चाहिँ ट्रेडिसनल डेस्टिनेसनलाई हेरेर हाम्रा परम्परागत जुन मुलुकहरू छन्, खाडी मलेसिया लगायत हाम्रा दूतावास त्यहाँ थिए। तर कालान्तरमा त्यो 2-4 वर्ष बितिसकेपछि के भयो त भन्दा राइजिङ डेस्टिनेसनहरू, उदयमान गन्तव्यहरू यसरी आए कि जहाँ
दूतावास नभएका ठाउँबाट पनि मागपत्र भएर आयो।
धेरै देशहरूबाट, जस्तो युरोपका इस्टर्न वेस्टर्न बाल्कन्सको तपाईँ कुरा गर्ने हो भने, सेन्जेन नन सेन्जेन कन्ट्रीहरूको कुरा गर्ने हो भनेदेखि त त्यहाँबाट चाहिँ धेरै मागहरू आउन थाले, जहाँ श्रमिकका लागि मानवाधिकार सुरक्षित, सेवा सुविधाले उर्वर भूमि होइन, एक हिसाबले सेवा सुविधाले सम्पन्न, हरेक चिजले चाहिँ सुरक्षित गन्तव्य हो नि त।
उर्वर भूमि भनिदिउँ न।
त्यो त श्रमिकका लागि सुरक्षित गन्तव्य हो अन्य मुलुक हेरेर। त्यो सुरक्षित गन्तव्यमा त्यो 2 करोडदेखि 6 करोड धरौटी राखेर संस्थागत रूपमा नेक्स्ट टु the government, अझै बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा नेक्स्ट टु the government इजाजत पत्र प्राप्त वैदेशिक रोजगार व्यवसायीले संस्थागत रूपमा त्यो डेस्टिनेसनमा चाहिँ, भन्नुको मतलब के, जबरजस्ती चाहिँ त्यही कतार मात्रै, त्यही साउदी अरब मात्रै पठा भन्ने नीति व्यवसायीलाई संस्थागत रूपमा। अनि ती उर्वर, अघि यहाँकै शब्द सापट लिँदाखेरि त्यो उर्वर गन्तव्यमा अथवा चाहिँ
श्रमका लागि उर्वर गन्तव्य
श्रमका लागि उर्वर गन्तव्यमा चाहिँ संस्थागत रूपमा नेक्स्ट टु the government इजाजत पाएको वैदेशिक रोजगार व्यवसायीले चाहिँ श्रमिक पठाउन नपाउने कस्तो विडम्बना हो यो, कहाँ छौँ हामी होइन? यो सबैभन्दा गम्भीर विषय चाहिँ 75को निर्णयले गर्यो र
भनेपछि राज्य चाहिँ नियन्त्रणमुखी कानुन बनाएर आनन्दले सुत्यो।
त्यही हो। अनुगमनका लागि पनि बाटो त्यत्तिकै खुल्ला गरेर सर्वपक्षीय हुनु पर्यो नि त सबै कुरा त। मैले अघि पनि भने, श्रमिकको हित, वैदेशिक रोजगार व्यवसायको सम्मान र राज्यको उत्तरदायित्व, यी तीनवटा विषय, यी सर्वपक्षलाई हेरेर नीति बन्नुपर्छ। अनि अनुगमनका लागि सहजीकरण हुन्छ। जस्तै 10,000मा हामी काम गर्न सक्दैनौँ भन्यौँ होइन, अनि सरकारसँग संवाद पनि गर्दै गयौँ, तर सरकार के थियो? स्थिर थियो, अस्थिर सरकार थियो त्यति बेला। 6 महिना 9 महिना 6 महिना 9 महिना 6 महिना 9 महिना हामीले बुझाउन बुझाउन खोज्यो, हो यो चाहिँ ठिक भन्ने ठाउँमा मन्त्री चेन्ज, मन्त्रालय नै नेतृत्वविहीन हुने।
मन्त्री चेन्ज भइहाल्छ।
अनि अहिले यो स्थिर सरकार भएको कारणले गर्दाखेरि, अहिलेको सरकार चाहिँ स्थिर सरकार भएको कारणले गर्दाखेरि पनि हामीमा यो अपेक्षा जागेको हो। ऐन संशोधनका कुराहरूका विषयका कुराहरू छन्, अहिले चाहिँ अलिकति यो विषयले चाहिँ स्थान पाउँछ कि भन्ने कुरामा हामी छौँ।
यो सरकारसँग अलिकति आस्था भनौँ न होइन, दुई तिहाईको झन्डै दुई तिहाईको सरकार बनेका कारण।
नयाँ सरकार एक्ज्याक्टली त्यो भएको कारणले गर्दा
अनि त्यो तपाईँलाई रेस्पोन्स गरेको छ त्यसले यो सरकारले अहिले?
होइन, हामी नयाँ छौँ। मन्त्रीज्यू बाहिर हुनुहुन्थ्यो, जेनेवा जानुभएको थियो आइएलओको कन्भेन्सनमा, सायद हिजो आउनुभयो जस्तो लागेको छ। आज हामी मन्त्रालयमा जान्छौँ, समय माग्छौँ, किनभने हामी पनि नयाँ छौँ भर्खर। यो कस्तो भने हाम्रो यो परम्परा छ, यो अघिल्लो
तर यो सरकारको ट्रेन्ड चाहिँ ट्रेड युनियन, तपाईँहरू त अब ट्रेड युनियनतिर पनि पर्नुहुन्छ क्या, खास हिसाब गर्ने हो भने पब्लिकतर्फको ट्रेड युनियनतर्फको पनि हो। तपाईँहरूलाई त्यसरी व्याख्या गर्ने ट्रेड युनियन त उहाँले त निषेध, तपाईँहरूलाई भारतमा भेटघाट गर्नुहुन्छ उहाँहरूले, उहाँ तपाईँको कुरा सुन्नुहुन्छ भन्ने आश छ?
अब हामीलाई भेटघाट गर्नु भएन, हाम्रा कुरा सुन्नु भएन भने सरकारले ती 40 लाख श्रमिकको कुरा सुनेन भनौँ, एउटा नसुन्ने रहेछ भनेर पनि व्याख्या गरौँ। हाम्रा कुरा मात्रै सुन्नु भने होइन, हामीलाई मात्रै चाहिँ सबै कुरा दिनुहोस् भने पनि होइन। एउटा कुरामा प्रवेश गर्नु जरुरी छ। सरकारले यो कुरा सुन्नु, हाम्रा कुरा सुन्नु जरुरी छ कि छैन भन्ने कुरालाई सुनिश्चित गर्नका निम्ति एउटा विषयमा म प्रवेश गर्छु। एउटा डेटासँगै तपाईँहरूमा संवाद गरौँ। नेपाल सरकारले अथवा तपाईँ हामीले भनिआएको कुरा के हो त भन्दा नेपालमा करिब 70-71% नेपालका जनता कृषिमा आश्रित भन्छौँ, हामी कृषिमा आश्रित भन्छौँ। नेपालको कृषि भनेको के हो? अर्धरोजगारी हो। किनभने यहाँ सिजनल खेती हुन्छ नि त। प्रोफेसनल एग्रिकल्चर त हामीले केही निश्चित ठाउँमा बाहेक त्यो सबैको पहुँचमा पुग्ने गरेर त हामीले निर्माण गर्न सकेका छैनौँ। त्यो 71% जनताको उसमा त्यो अर्धरोजगारमा रहेको जनताले पूर्ण रोजगार खोज्दै खोज्दैन। 12 महिना मैले काम गरेर 12 महिना मैले इन्कम सृजना गर्नुपर्छ, जेनेरेट गर्नुपर्छ भन्ने कुरा त सोध्छ होला नि त। त्यो उसले पूर्ण रोजगारीको एउटा अपेक्षा गर्नु एउटा विषय भयो। अर्को विषय चाहिँ के हो त भन्दा कुल जनसङ्ख्याको लगभग 63-64% जनसङ्ख्या चाहिँ हाम्रो नेपालको श्रम गर्न योग्य छ भन्छौँ। हामीले 18 देखि 59 वर्षलाई मान्ने हो भने, उमेर समूहको हिसाबले 18 देखि 59लाई मान्ने हो भने 63 देखि 64% भन्छौँ। हेर्नुहोस् है, यहाँ यो बेरोजगारसँग विषय म जोड्दैछु। त्यसपछि हामीले सँगसँगै जोड्नुपर्ने कुरा के रहेछ भन्दा एसईईमा समावेश भएका विद्यार्थीहरूको सङ्ख्यालाई हामीले हेर्ने हो भने उमेर समूहकै हिसाबले मेरो कुरा गर्दैछु, लगभग 5 लाख होइन, 5 लाखभन्दा अलिक कम भए पनि त्यो चाहिँ सहभागिता र त्यही उमेर समूहको असहभागी सङ्ख्या पनि त छ।
सर्व
त्यसरी हेर्दाखेरि 5 लाखको कुरा हामी गरौँ। त्यही 5 लाख एसईई परीक्षा दिएको त्यही 5 लाख जनशक्ति नै के हो भन्दा प्रत्येक वर्ष हाम्रो नेपालको श्रम बजारमा प्रवेश गर्ने जनशक्ति हो। आन्तरिक रोजगारको पर्याप्तता नहुँदासम्म पहिलो राज्यको प्राथमिकता अथवा हामी एज अ नेपाली जनता पहिलो प्राथमिकता आन्तरिक रोजगारको सृजना नै हो, पहिलो प्राथमिकतामा पर्नुपर्छ। तर त्यसको पर्याप्तता नहुन्जेलसम्म, त्यसको बेस निर्माण नहुँदासम्म चाहिँ के हो त भन्दा वैकल्पिक बेरोजगार व्यवस्थापनको यो त वैदेशिक रोजगार नै हो। अनि यी तमाम विषयलाई बुझेर जानेर पनि फेरि राज्यले अब कुरै नसुन्ने भयो भने त अब यसको जवाफदेहिता हाम्रो होइन, यसको जवाफदेहिता राज्यकै हो जस्तो लाग्छ मलाई।
भनेपछि वैदेशिक रोजगार मा श्रमिक कुनै दिन जान नपाउने केही गरी व्यवस्था भयो भने नेपालमा आन्तरिक बेरोजगारहरूको सङ्ख्या यति हुन्छ कि त्यसको व्यवस्थापन सायद त्यो गर्न भगवान आउनुपर्छ होला है। त्यसो
मैले दिएको डेटालाई हेर्दै हेर्दै स्पष्ट हुन्छ त होइन, मैले जुन कुरा अघि भने
यस अगाडिका सत्ताधारीहरू त हेलिकप्टर चढेर भाग्नसम्म पाएको थिए, त्यसपछि चाहिँ के हुन्छ त्यो अब अनुमान हामी त्यतातिर नगरौँ, परिकल्पना नगरौँ होला होइन,
त्यो परिकल्पना नगरौँ, तर एउटा कुरा राम्रै सोचौँ, तर एउटा कुरा चाहिँ के हो त भन्दा बेरोजगार हुनु, खाली रहनु, एउटा हिन्दीमा कहावत छ, खाली दिमाग शैतानका घर भन्ने भने व्यस्त रहनुभयो सृजनशील हुनुहुन्छ, व्यस्त रहनु भएन भने जे पनि हुन सक्छ।
नगरौँ, राम्रै सोचौँ न होइन। अब अहिले तपाईँसँग मैले कुरा गरिरहँदा राज्यको नीति अथवा हाम्रो यहाँको स्ट्यान्स र अस्ति बजेट नै हेर्ने हो भने यहाँ त्यति धेरै रोजगार सिर्जना भइहाल्ने आजको भोलि होइन, जान्नेलाई छान्ने भनेर भोट पाए जतिको छानिएकाहरूले तत्काल रोजगारी दिइहाल्न सक्ने अवस्था बजेट हेर्ने हो भने सिर्जना गरिरहेको छैन। भले केही कृषि ऋणहरूको व्यवस्थापन त्यहाँ भएको सकारात्मक पाटो पनि छ।
छ
अब तपाईँहरूले माग चाहिँ के हो त सरकारसँग? अनि त्यसपछि तपाईँहरूसँग म छिर्छु। अब सरकारसँगको माग भनिदिनुहोस् के के छोटोमा सक्क बुझ्ने गरी, जनताले पनि बुझ्ने गरेर टक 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 भनिदिनुहोस् ल।
हामीले सरकारलाई
1 के हुनु पर्यो, 2 के हुनु पर्यो, 3 के हुनु पर्यो, 4 के हुनु पर्यो।
सर ठिक छ, ठिक छ सर, र म भन्छु अहिले राज्यले हामीलाई गरिदिनु पर्ने कुरा हामीलाई मात्रै होइन, मैले अघि नै सर्वपक्षीय भनेको छु, सर्वपक्षीय हितका निम्ति गरिदिनु पर्ने कुरा के हो भनेदेखि 2075 को राज्यमन्त्री स्तरीय निर्णयलाई पुनरावलोकन गर्नु पर्यो। एक नम्बर एक भनेको के हो त भन्दा
सोझै फ्रि भिसा फ्रि टिकट हटाइदिने,
फ्रि भिसा फ्रि टिकट
यो मै माग्ने ढुङ्ग्रो नलुकाउने भन्ने उखान छ क्या नेपालीमा, सोझै भन्नु न।
हो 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 होइन होइन, फ्रि भिसा फ्रि टिकट हटाउने भन्ने पाटोको कुरै छैन यहाँ। त्यसलाई संस्थागत बनाउने, त्यसलाई स्थापित गर्न चाहिँ के हो त पहिलो विधि हो, त्यहाँ चाहिँ प्रवेश गर्नु पर्यो क्या। पहिलो म फ्रि भिसा फ्री टिकटमा प्रवेशै गरिनँ, म कहाँनिर प्रवेश गरेँ भने 10,000 सेवा शुल्कले के हामी सस्टेन हुन सक्छौँ? यहाँ यसको क्लियरिफिकेसन हुनु जरुरी छ। जस्तै वैदेशिक रोजगार व्यवसायीका सर्टेन एक्सपेन्सेसहरू छन् होइन, उसको के अरे वैदेशिक रोजगार व्यवसायीका आफ्ना खर्चहरू छन् नि,
अफिस हुनु पर्यो।
अफिस त नर्मल भयो, त्यो सबैभन्दा ठुलो खर्च कहाँ छ? अन्तर्राष्ट्रिय बजार प्रवर्धन होइन, प्लेन चढेर जानु पर्यो, त्यहाँ होटलमा बस्नु पर्यो, रोजगारदातासँग भेट्नु पर्यो, रोजगारदाताको स्ट्रेन्थ हेर्नु पर्यो, उसले मैले पठाएका श्रमिकहरू चाहिँ नि लाई जागिर दिन सक्छ कि सक्दैन, पाल्न सक्छ कि सक्दैन, त्यसपछि बल्ल सर्भिस एग्रिमेन्ट तर्फ प्रवेश गर्छौँ हामी भनेपछि त्यो सबैभन्दा ठुलो खर्च छ एक।
एक
दोस्रो, त्यसपछि के भयो त, ल ठिक छ मैले मागपत्र ल्याएँ अथवा एउटा संस्थाले मागपत्र ल्याए, तर त्यसपछि हामी कहाँ प्रवेश गर्छौँ? इन्टरभ्यू सिजनमा प्रवेश गर्छौँ। इन्टरभ्यू सिजनको फेरि आफ्नै खर्च छ, ट्रेड टेस्टका खर्चहरू होइन, रोजगारदाता आउने भयो होइन, रोजगारदाताले चाहिँ ल होटलमा आफै बसे पनि ल एक खाना त खाउँ है, एउटा लन्च त स्पोन्सर गर्नु पऱ्यो होला, एउटा डिनर त स्पोन्सर गर्नु पऱ्यो होला होइन, अनि चाहिँ इन्टरभ्यू सिजनमा ट्रेड टेस्टहरू गर्नु पऱ्यो होला, त्यो भेहिकल्सहरू चाहियो होला होइन, गेस्टहरूलाई।
रोजगारदाता पनि आउने भयो अन्तर्वार्ता लिन त फेरि।
अब एउटा संस्थासँग चाहिँ त्यो आएका 5-7 जना गेस्टलाई गुडुडु कुदाउने चाहिँ सबै गाडी तिनवटा चारवटा एकदम लग्जरियस गाडी हुन्छ भन्ने त छैन, भाडामा लिनुपर्ने अवस्था आउला होइन।
अब ट्याक्सीका कुराहरू होलान्, टेलिफोन एक्सपेन्सेसका कुरा होलान् नि त, गेस्टलाई पनि त ल एउटा सिम अतिरिक्त खर्च।
त्यस अतिरिक्त खर्च हुन्छ,
तेस्रोमा कार्यालय सञ्चालनको खर्च। कार्यालय सञ्चालनको खर्च के के, भवनका कुरा होलान्, 10-12 जना स्टाफ होलान्, इन्टरनेट टेलिफोन सेवा आदि इत्यादि होलान्, के अरे घर भाडादेखि लिएर चाहिँ के अरे यो हाम्रा शाखा कार्यालय सञ्चालनका चाहिँ खर्चका कुराहरू होलान्, तलब भत्ताका कुराहरू होलान्, होइन हो, उनीहरूको तलब भत्ताका कुराहरू होलान्।
तलब भत्ता पनि हुने भयो, उनीहरूको पनि त तलब भत्ता त हुन चाहियो नि त होइन?
यो जोड्दा मैले अस्ति एउटा डेटा बनाएको छु, नेपाल सरकारलाई नै अहिले मन्त्रालयलाई पेस गरौँला भनेर। त्यसले मैले एउटा के फाइन्डिङ गरेँ भन्दाखेरि एउटा संस्थाले, एउटा वैदेशिक रोजगार व्यवसाय गर्ने संस्थाले 10,000 सेवा शुल्कलाई मान्ने हो भने है, 500 श्रमिकलाई वैदेशिक रोजगारमा पठायो भने 10,000 सेवा शुल्क मात्रै लिने हो भनेदेखि चाहिँ एक श्रमिक बराबर 35,000 लगभग चाहिँ ओभरहेड कस्ट आउँदो रहेछ कार्यालय सञ्चालन। यी सबै कुराहरू हेर्दाखेरि 500 सङ्ख्या पठाउँदा एक बराबर 35,000 अराउन्ड।
500को सङ्ख्या पठाउँदा
अनि त्यसलाई हेरेर चाहिँ हामीले त के भनेको त भन्दा वैदेशिक रोजगारमा जाने श्रमिकले अथवा हामीले फेसिलिट, हामीले सेवा गरे बापत एक महिनाको तलब बराबरको सेवा शुल्क, यो इन्टरनेसनल प्र्याक्टिस पनि हो, हाम्रा इन्टरनल प्र्याक्टिसभित्र पनि पर्छन्। श्रमिकले प्राप्त गर्ने एक महिनाको तलब बराबरको सेवा शुल्क व्यवस्थित गरिदिनुहोस्। तर यो चाहिँ श्रमिकले नै दिनुपर्छ भन्ने हामी भनिरहेका छैनौँ। रोजगारदाताले दिने भए, श्रमिकले दिने भए अथवा राज्यले चाहिँ कुनै वित्तीय संस्थासँग, होइन, अहिले त हामी क्यासलेसको परिकल्पना गरिरहेछौँ, हामी आफैले निकालेको बहस हो यो। अस्ति बजेटमा पनि हेर्नुभयो भनेदेखि वैदेशिक रोजगारमा जाने चाहिँ श्रमिकलाई बिना धितो ऋण उपलब्ध गराउने भन्ने विषय छ, त्यसलाई कार्यान्वयनमा ल्याउने हो भने जस्तै डिजिटल कन्ट्रोलको मेकानिजम बनाउनुपर्छ यसमा चाहिँ, जस्तो क्यासलेस, श्रमिकले पनि क्यास छुन नपाओस् र व्यवसायीले पनि क्यास छुन नपाओस्। एउटा वित्तीय संस्थासँग चाहिँ श्रमिकलाई सिधा लगेर जोड दिने हो भने
कर तिर्नलाई कर कार्यालयमा के काउन्टर भयो जस्तो सोझै
हो, एउटा वैदेशिक रोजगारमा जाने श्रमिकका अघि मैले भनेका लागत शीर्षकहरू जुन छन् ती लागत शीर्षक पनि त्यो वित्तीय संस्थाले तत्त ठाउँमा इन्सुरेन्सलाई पठाइदिनु पर्ने भयो, इन्सुरेन्सलाई पठाइदिनु पर्यो, होइन, बोर्डलाई पठाइदिनु भयो, बोर्डलाई पठाइदिनु पर्यो, एसएसएफमा पठाउनु पर्यो भए एसएसएफमा पठाइदिनु पर्यो, स्वास्थ्य परीक्षण गर्ने त्यहाँ, अभिमुख गर्न त्यहाँ जहाँ जहाँ पठाइदिनु पर्ने हो, वान डोर सिस्टम त्यो वित्तीय संस्थाले नै पठाइदिनु पर्यो।
वान डोर सिस्टम भनौँ न सोझै।
अनि हामीलाई तोकिएको जुन सेवा शुल्क छ त्यो सेवा शुल्क पनि बरु करकट्टा गरेर, अग्रिम करकट्टा गरेर राज्यले हाम्रा चाहिँ खातामा पठाइदिनु पर्यो। त्यसो भयो भने के हुन्छ? अझ यसमा चाहिँ के महत्त्वपूर्ण कुरा के छ भने पहिलो कुरा श्रमिकहरू यो मिटर ब्याजको सबैभन्दा ठुलो चङ्गुलमा जुन फस्ने गरेका छन् यो अन्त्य हुन्छ, यसको अन्त्य हुन्छ। दोस्रो, हुन्डी कारोबार जुन अत्याधिक मौलाइरहेको छ त्यो बन्द हुन्छ। तेस्रो के हुन्छ त भन्दा रेमिट्यान्समा 20% वृद्धि हुन्छ। यो अचम्म लाग्छ तपाईँलाई, अहिले भइरहेको रेमिट्यान्समा 20% वृद्धि हुन्छ।
अहिले भइरहेको रेमिटेन्समा
अब यसको तर्क के हो भने एउटा श्रमिक वित्तीय संस्थासँग जोडिसकेपछि त्यो श्रमिकले आफ्ना सम्पूर्ण कारोबार त्यही वित्तीय संस्था मार्फत गर्छ, त्यो अनिवार्यता पनि गराउनुपर्छ कुनै न कुनै ढङ्गले। अर्को कुरा नेपाल सरकारको टाउको दुखाइको विषय अहिले के छ भन्दाखेरि त्यो एसएसएफको निरन्तरता, एसएसएफको निरन्तरता चाहिँ नेपाल सरकारको एकदमै टाउको दुखाइ छ। पहिला सुरुमा चाहिँ वैदेशिक रोजगार व्यवसायीले फेसिलिटेट गरिदिन्छन्, त्यो श्रमिकलाई एसएसएफसँग जोडिदिन्छन्। तर वैदेशिक रोजगारमा श्रमिक गइसकेपछि त्यो मासिक उसले बुझाउनु पर्ने जुन पैसा छ 2300 समथिङ, त्यो पैसाको नियमितता छैन, निरन्तरता छैन। त्यसले न उसको रिस्क कभरेज गर्ने अवस्था भयो न त कन्टिन्युटी भयो। तर वित्तीय संस्थासँग जोड्ने हो भने त उसकै खाताबाट त्यो चिजलाई चाहिँ पठाउन सक्यो नि त।
त्यो नियमित भयो, त्यो
टेक्निकल्ली यसलाई चाहिँ व्यवस्थित गर्न सक्ने अवस्था छ। यो एउटा कुरा भयो। दोस्रो, मागपत्र प्रमाणीकरण जुन 75 को निर्णय छ, अविलम्ब यसलाई चाहिँ संशोधन गर्नुपर्छ राज्यले। यो अनिवार्य जुन हाम्रा कूटनीतिक नियोगले मागपत्र प्रमाणीकरण अनिवार्य भन्ने कुरा छ, यसलाई चाहिँ अविलम्ब यसलाई संशोधन गरेर चाहिँ एउटा फरक खालको मेकानिजम राज्यले बनाउनु जरुरी छ। यदि त्यसो भएन भने अब म यहाँ यो मागपत्र प्रमाणीकरणले के के असर गर्यो भन्ने पाटोमा पनि म यहाँलाई बुझाउँछु एउटा कुरा। जस्तै गैर व्यवसायीको संलग्नता हुने बित्तिकै अथवा संस्थागत नजाने बित्तिकै के भयो त भन्दाखेरि चाहिँ गैर व्यवसायीको संलग्नता हुने भयो, बिचौलियाको संलग्नता हुने भयो, सडकबाट चाहिँ युरोप जाने भए, श्रमिकहरू सडकबाट युरोप जाने भए, एनआरएन अथवा विभिन्न व्यक्तिहरूको संलग्नताबाट जाने भए, संस्थागत नहुने भए।
संस्थागत नहुने भयो भनौँ न।
संस्थागत नहुने बित्तिकै के भयो त भन्दा त्यो रिक्रुटमेन्ट प्रोसेसमा इन्भल्भ भएको जुन लेनदेन छ त्यो ट्याक्सेबल भएन। कति लेनदेन भएको छ, ट्रान्सपरेन्ट ट्रान्जेक्सन भएन नि त, होइन? ट्रान्सपरेन्ट
विशेष गरी अहिले युरोप जाने कुराहरूमा यसको लगानी कति भयो भन्ने टुङ्गो छैन होइन?
टुङ्गो छैन, अनि त्यो ट्याक्सेबल पनि भएन।
तपाईँसँग मेरो चिनजान कति छ त्यही आधारमा लगानी।
त्यस्तै होला, हामीले त गरेका छैनौँ, त्यो त हामीले त बजारमा हेरिरहेका छौँ नि। अब यसको कुरा हेर्नलाई कहाँ जान प्रवेश गर्नुपर्छ भने केही महिना अगाडि वैदेशिक रोजगार विभागले प्रकाशन गरेको 375 कि 335 वैदेशिक रोजगार व्यवसायीलाई चाहिँ कारवाही, तर संस्थागत हेरेको दुईटा मात्रै संस्था भेटियो, अरू सबै व्यक्तिगत। यो बडा
ए भनेपछि बदनामी हुनेहरू गर्छन्, काम हुनेहरू गर्छन्, बदनामी तपाईँहरूले भोगिरहनु परेको छ।
त्यही हो, एउटै बास्केटमा हेर्ने प्रचलन। यो यसलाई पनि चाहिँ राज्यले व्यक्तिगत भएका ठगी उजुरीलाई एकातिर राखिदिनु पर्यो, त्यसको बरु विभाग छुट्याइदिनु पर्यो, त्यसो भएपछि नियमन गर्न सजिलो हुन्छ। र संस्थागतलाई चाहिँ एउटा बास्केटमा ल्याएर राखिदिने हो भने त्यो नियमन गर्न सजिलो हुन्छ। त्यो यो उजुरी दर्ता प्रक्रियाका कारणले गर्दाखेरि पनि उहाँहरूले 102 335 भनिदिनु भयो, जनताले के बुझ्यो?
भनेपछि तपाईँहरू 2 करोडदेखि 6 करोड धरोटी राखेर जो जो व्यवसाय गरिरहनु भएको छ पीडामा चाहिँ तपाईँहरू हुनुहुँदो रहेछ होइन?
वास्तविकता त्यही हो। हामीलाई चिन्ता अघि मैले भने नि, हो
काम चाहिँ थुप्रैले गर्छन् भनेपछि रियल इस्टेट व्यवसाय जस्तै रहेछ पनि, हरेक घरमा जग्गा दलाल छन्,
हो, दर्ता भएका सीमित छन् होइन, त्यो
श्रीमती सीमित छन् होइन? श्रीमानसँग श्रीमतीले पनि कमिसन खायो भन्ने कतिपय न्युजहरू आइरहेको हुन्छन्, श्रीमतीको काममा श्रीमानले कमिसन खाएको भन्ने कुराहरू पनि आइरहेछन्।
हो।
भनेपछि कमिसनको चक्करमै डुबिरहेको छ। अब खुलेर भनिदिनु न, कमिसनको चक्करमा हो जग्गा व्यापार जसरी बदनाम छ,
अब यहाँ वैदेशिक रोजगार त कमिसनको चक्कर पनि हो, कमिसनको चक्कर पनि कस्तो खालको भन्नुहुन्छ भने अघि
के पेसा भनौँ भने यो दले हो भनिदिन्छन् क्या, अन्यथा नमान्नु होला।
होइन यो त्यो बिल्ला
यो जग्गा व्यापारीलाई हरेक चोक चोकमा छ नि त, हरेक चिया पसलदेखि लिएर कफी सपसम्म, रेस्टुरेन्टदेखि लिएर गएर चोकसम्ममा अहिले जग्गा व्यापारी भेटिन्छन् क्या काठमाडौँ।
आम जनमानसको सुन्नुहोस्, आम जनमानसको बुझाइ त के छ भने केही केही साथीहरूले के अरे चाहिँ प्रकाशन गरेका वैदेशिक रोजगारसँग सम्बन्धित न्युजहरू होइन, इभन मलाई केही पत्रकार साथीहरूले बधाई भनेर चाहिँ म अस्ति विजेता भएपछि बधाई भन्नुभएछ, तल केही कमेन्ट्सहरू मैले पढेँ। त्यहाँ कमेन्ट्सहरू पढ्दाखेरि चाहिँ के देखियो भने केही केही आशातीत भएको पाइयो, धेरै कमेन्ट्सहरू चाहिँ नकारात्मक छन्, धेरै कमेन्टहरू नकारात्मक छन्।
अधिकांश चाहिँ
त्यही भएर सम्मानित पेसाको रूपमा स्थापित गरौँ भन्ने लडाइँ आजदेखि लड्या होइन क्या यो।
म त्यही भनिरहेको छु तपाईँलाई, तपाईँ 6 करोड धरोटी राखेर काम गरिरहनु भएको छ, 6 करोड क्या, नेपाली बोलीचालीको भाषाभन्दा तपाईँ करोडपति, डिक कुमार खत्री कुमारज्यू करोडपतिलाई म सोध्छु तपाईँहरू चाहिँ किन सम्मानित हुन सक्नु भएन? अब सबै सरकारलाई दोष थपर्दिएर तपाईँहरू चाहिँ पानीमाथि गोबानु हुन मिल्छ?
हामी पानी होइन, हाम्रा कमजोरीलाई हामीले सुधार्नु।
तपाईँहरूमा चाहिँ कमजोरी भएन? जी हजुरी गर्नु भएन? त्यो फ्रि भिसा फ्रि टिकट ल्याउने त्यो सरकारलाई त्यो कुलु पनि बुद्धि पनि विवेक पनि तपाईँले छिराइदियो होला।
अब हेर्नुहोस् यो होइन, अब यो कसले छिरायो
म ल्याउँदैछु अब अरू तपाईँसँग। त्यो गामका भन्ने छ नि एउटा सिन्डिकेट, त्यो पनि तपाईँहरूले छिराइदियो होला नि त होइन?
हेर्नुहोस्।
अहिले मलेसिया पनि तपाईँहरू अर्को सिन्डिकेट लाउन भन्न कुदिरहनु भएको छ। तपाईँहरूको चुनावमा यी सिन्डिकेटधारीहरूको पनि कसलाई जिताउने कसलाई हराउने भन्ने सुनिन्छ। तपाईँलाई कसले जितायो कसले हरायो भने तपाईँ जितेर आइसक्नुभयो होइन?
एउटा कुरामा यहाँ के स्पष्ट हुनुहोस् भने
अर्को दुबईतिर पनि के के लाउने के के तपाईँहरूको चलिरहेको हुन्छ क्या।
सुन्नु न, त्यो त 10,000
स्वास्थ्य व्यवसायमा त तपाईँहरूको यस्तो छ सिन्डिकेट,
अघि यहाँले भनेको त्यो 10,000 सेवा शुल्कको विषय युएई जाने एउटा श्रमिकको पुलिस रिपोर्ट प्रमाणीकरणका नाममा भइरहेको अहिलेको आर्थिक चलखेल राज्य निरीह भएर बस्नु हुँदैन भन्ने कुरा हो क्या।
सरदर 15,000 पर्छ।
कूटनीतिक यो यस्ता विषयहरूलाई त कूटनीतिक पहलद्वारा निराकरण खोज्ने त राज्यको मात्रै जिम्मेवारी हो नि त।
भनेपछि यहाँबाट जाने पुलिसको रिपोर्ट उहाँ दुबईबाट चाहिने,
बडा गजबको कुरा चाहिँ के छ भन्नुहुन्छ भने
यहाँ चाहिँ शान्ति सुरक्षा यसले भङ्ग गरेन, यसको चरित्र कस्तो छ भन्ने कुरा चाहिँ दुबईको पुलिसबाट ल्याएर तपाईँहरू काम गरिरहनु भएको छ होइन?
होइन, दुबईको पुलिस होइन, कस्तो छ भन्दा नेपालको सुरक्षा संयन्त्रले प्रमाणित गरेको पुलिस रिपोर्ट, चालचलन रिपोर्टलाई हाम्रो चाहिँ काउन्सिलर विभागले प्रमाणित गरिसकेपछि त्यो साउदी अरेबियामा पनि चल्ने, कुवेतमा पनि चल्ने, अरू सबै देशमा चल्ने, युरोपियन मुलुकहरूमा पनि चल्ने, दुबईमा चाहिँ नेपालको सुरक्षा संयन्त्रप्रति अविश्वास गर्ने दुबईको सरकारले। त्यो दुबईको सरकारको कुरा होइन, फेरि यहाँ हामी कन्फ्युज कहाँनिर नहौँ भने सूत्रधार भन्दा पनि अझ भिएफएसले जुन काम कर्म गरिराखेको छ यो त कस्तो भयो भने पुलिस रिपोर्ट सङ्कलन गरेर कहाँ लैजाने भन्दा नेपाल स्थित युएईको दूतावासमा लैजाने।
यहाँबाट सूत्रधार लगाइदिए क्या? ए
नेपाल स्थित युएईको दूतावाससँग कुन चाहिँ त्यस्तो संयन्त्र छ जसले नेपाल पुलिसले जारी गरेको पुलिस रिपोर्टलाई चाहिँ
ए भनेपछि हाम्रो नेपालको पुलिसले रिपोर्ट गरेको अमेरिकामा, जापानमा, बेलायतमा, युके बेलायत भयो, युरोपियन मुलुकमा, अस्ट्रेलियामा, क्यानाडा सबैतिर चल्छ, मलेसिया चल्छ, कतारमा चल्छ, साउदीमा चल्छ, इजरायलमा चल्छ, तर युएई अथवा दुबई भनेर चिन्छौँ हामी अलि, त्यहाँ चाहिँ चल्दैन।
चल्छ। त्यहाँ चलेन, त्यहाँ चलेन। अब यस्तो चिजलाई जस्तो राज्यको कुरा अघि यहाँले राज्यलाई मात्रै दोष थपेर हुन्छ भनेर भन्नु पनि, नीति र नियमन कसको काम? राज्यको काम, नीति र नियमन होइन। त्यसो भएको कारणले गर्दाखेरि यी यस्ता खालका विषयहरूलाई पनि अलिकति हामीले चाहिँ केन्द्रमा राख्नुपर्छ भन्ने हो। खास गरेर अलिकति यो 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 विषयसँग हामी अलिकति फरक, योभन्दा अगाडिको चाहिँ प्रश्न एउटा के अरे चाहिँ बडा राम्रो प्रश्न सोध्नु भएको थियो यहाँले। हामीले त्यो के अरे यो पुलिस रिपोर्टसँग जोडेर अलिकति डाइभर्ट भयौँ कि जस्तो लाग्यो, दोहोऱ्याउनुहुन्छ प्लिज।
होइन, मैले तपाईँलाई के भने यो सबैतिर चल्छ, दुबईमा चाहिँ नचल्ने भनेपछि यो व्यवसायीहरूले नि हो त्यो सूत्र लगाइदिएको, त्यसको सूत्रधार तपाईँहरू नि हो भनेको थिएँ मैले।
अब हो त्यो यो अरू विषय पनि जोड्नु भएको थियो त्यसमा होइन, यो सिन्डिकेटका कुराहरू होइन, सिन्डिकेटका कुराहरू जोड्नु भएको थियो।
म आउँदैछु, ल्याउँदैछु, म गामका सामका ल्याउँदैछु तपाईँलाई, अब त्यसपछि लान्छु म।
ठिक छ, सुन्नुहोस् सुन्नुहोस्, महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि हामीले सोच्नुपर्ने कुरा समग्र रूपमा व्यवसायीले पनि सोच्नुपर्ने कुरा के हो भनेदेखि शुद्धिकरण राज्यले बनाइदिएको नीतिले मात्रै सम्भव हुँदैन। शुद्धिकरण वैदेशिक रोजगार व्यवसाय आफूभित्रको शुद्धिकरण पनि जरुरी हुन्छ, यो महत्त्वपूर्ण कुरा। अर्को कुरा, श्रमिकलाई प्रत्यक्ष रूपमा चाहिँ आर्थिक भार पार्ने खालका कुनै पनि एकाधिकार, कुनै पनि सिन्डिकेट नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले चाहिँ अवलम्बन गर्दैन, त्यसलाई प्रश्रय दिँदैन। दोस्रो, तेस्रो, अब यो एकाधिकार लाद्न खोज्ने समूह हिजो त बाह्य समूह पनि लागे, व्यवसायी मात्रै होइनन् होइन। अझ मलेसियाको आप्रवासी कामदार भर्ना प्रक्रियामा हुन लागेको एकाधिकार रोक्नका निम्ति तीन तीन पटक बहुत ठुलो लडाइँ लडेको व्यक्ति म आफै हुँ, बहुत ठुलो लडाइँ है।
भनेपछि अब सिन्डिकेट हुँदैन, थपिँदैन।
सिन्डिकेट हुनु हुँदैन, थपिँदैन, थप्यो भयो भनेदेखि चाहिँ कानुनले, नेपालको कानुनले, नेपालको संवैधानिक व्यवस्थाले त के भनेको छ, खुल्ला अर्थतन्त्रको परिकल्पना गरेको छ होइन, सबै हिसाबले चाहिँ व्यवस्थित त गरेको छ नि त। त्यसको मर्म र भावनालाई, भावना विपरीत गर्ने गराउनेलाई त कारवाहीको दायरामा ल्याउनुपर्छ।
अब म तपाईँ अहिले भइरहेका सिन्डिकेट चाहिँ खारेज गराउने ल्याकत हैसियत तपाईँहरू राख्नुहुन्छ कि हुन्न? अब पहल गर्नुहुन्छ कि हुन्न?
सुन्नुहोस् सुन्नु सुन्नु सुन्नु, भइरहेका सिन्डिकेटहरूलाई चाहिँ नि हटाउनका निम्ति सकेसम्म मैले अघि भने श्रमिकलाई आर्थिक भार पार्ने किसिमका कुनै पनि एकाधिकारहरू हुनु हुँदैन।
ल,
जे जे हिसाबले जुन जुन तरिकाले चाहिँ यहाँ सिन्डिकेटहरू लागू भएका छन् त्यसलाई चाहिँ ट्रान्सपरेन्ट रूपमा कसरी व्यवस्थापन गर्ने हो हामी घनीभूत छलफल राज्यसँग गर्छौँ, यो हुनु हुँदैन।
मैले तपाईँलाई अब गामका त छँदैछ, गामका भनेको साउदीमा तपाईँहरूको
साउदी कुवेत केही सीमित देशहरूका लागि।
सीमित देशहरूका लागि, त्यसपछि युएईका लागि पनि अर्को ल्याउने भन्ने चलखेल गरिरह भन्ने सुनिन्छ।
अब
पहिला त तपाईँहरू सत्ता ढाल्ने र तपाईँहरूको सिग्नल नभएको मान्छे मन्त्री नि बन्न नपाउने ब्रिफकेस बोकेर तपाईँको व्यवसायीले यहाँ हामी हिँडेका थियौँ भन्नुभएको थियो कुनै दिन एकजना व्यवसायी आएर कालो ब्रिफकेस बोकेर हामी हिँड्थ्यौँ, कसलाई श्रम मन्त्री बनाउने र कसलाई हटाउने, हामी त्यो ल्याकत राख्ने मान्छे हौँ हामी दीपकजी भन्नुभएको थियो। तपाईँको नेतृत्वमा यस्तो कर्म हुन्छ कि हुँदैन?
त्यतिको शक्तिशाली वैदेशिक रोजगार क्षेत्र भइदियो है, तपाईँलाई कसले आएर भन्नुभयो होइन, त्यो एउटा पाटो भयो। त्यतिको शक्तिशाली वैदेशिक रोजगार व्यवसाय अथवा व्यवसायी सङ्घ भइदियो भए हामीले 72 सालदेखि आजसम्म बोकी आएका मुद्दा पेसा व्यवसायलाई सम्मानित बनाउनका निम्ति, श्रमिकलाई शोषणमुक्त बनाउनका निम्ति, राज्यलाई चाहिँ उत्तरदायी बनाउनका निम्ति, राज्यलाई ट्याक्स तिरेर चाहिँ सम्मानित पेसा व्यवसायको रूपमा स्थापित गर्नका निम्ति चाहिँ गरेको लडाइँ स्थापित गर्थ्यौँ क्या। हेर्नुहोस् है,
तर त्यति बेला त स्वयं जो मन्त्री हुनुहुन्थ्यो उहाँले आफ्नो सिन्डिकेट लागू गर्नलाई त्यो कुरा लागू गर्नुभयो भन्ने कुरा पनि त आएको थियो नि त।
त मैले भने त यो लोभी पापीहरू होइन, लोभी पापी यो अहिले
अहिले पनि केही सिन्डिकेटधारी व्यवसायहरू यो व्यवस्थापन लागू होस् भन्ने चाहिरहेको छ, किनभने उहाँहरूको ल्याकत फ्रि भिसा फ्री टिकटको टिकट ल्याउनेछ, त्यही 10,000 पनि उहाँलाई त मोफतीलालमा आइरहेछ, त्यो 10,000 पनि उतैबाट ल्याउँछन्। अनि यहाँ चाहिँ अरू पेसा व्यवसायलाई सिन्डिकेट छ भन्ने त्यो ल्याकत राख्नुहुन्छ। अब
सुशासन सुशासनको जग र खास गरेर सुशासन भन्ने यो जुन शब्द छ हैन, सुशासनको जगमा यो राज्य आजको सरकार सञ्चालित छ हेर्नुहोस् हैन। त्यसो भएको कारणले यी ब्रिफ केस बोकेर जाने अनि सीमित व्यवसायीहरूले चाहिँ गर्न खोजेका एकाधिकारहरूलाई प्रश्रय दिने कुरामा त सरकार आफै पनि लाग्ला जस्तो मलाई लाग्दैन। त्यसमाथि पनि अहिले म नेतृत्व गरिरहेको वैदेशिक रोजगार व्यवसायी सङ्घ छ हैन। त्यसो भएको कारणले गर्दाखेरि पुनः यस्ता खालका सिन्डिकेट एकाधिकारले प्रवेश पाउँछन् भन्ने कुरामा त म कहीँ कतै कन्भिन्स छैन हैन, म आफू चाहिँ कन्भिन्स छैन।
म तपाईँलाई एउटा इन्सुरेन्स मलाई दिनुहोस्। हिजो आज तपाईँ र मैले कुरा गरिरहँदा तपाईँको व्यवसायमा है, तपाईँ 6 करोड लगानी गरेर मैले तपाईँलाई सम्मानपूर्वक सोधेँ, तपाईँलाई यहाँबाट चाहिँ एक इँटा भए पनि इज्जत चाहिँ थपेर जानुहुन्छ तपाईँ?
यदि यी तीनवटा अघि मैले उठान गरेका मुद्दाका विषयमा सरकारसँग सहज संवाद गरेर यसलाई चाहिँ त्रिपक्षीय हितका सन्दर्भमा स्थापित गर्न सकियो भने यो एउटा इँटा होइन, श्रमिक, वैदेशिक रोजगार व्यवसायी र सरकार, तीन पक्ष, त्रिपक्षीय हित केले गर्छ?
त्रिपक्षीय भनेको एउटा सरकार र सरकार, तीन पक्ष है त।
अघि मैले भनेको 72 को निर्णय, 75 ऐन संशोधन र वैदेशिक रोजगार ऐन 2064 को दफा 15 देखि 19 को समय सापेक्ष संशोधन। त्यो बडा लेन्दी प्रोसेस छ, त्यो 3 महिना लगाउने खालको चाहिँ प्रोसेस छ। त्यसले श्रमिकलाई त्यसले पनि आर्थिक भार बारेको छ। यी तीनवटा कुरामा चाहिँ हामीले भने अरू त व्यावहारिक पक्षहरू होला धेरै छन् होइन, तर नीतिगत सुधार गर्नुपर्ने यी तीनवटा कुरालाई चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ स्थापित गर्न सक्यौँ भने दीपक सर, म यहाँलाई भन्छु, एउटा इँटा होइन, यो पेसा साँच्चै सम्मानित भएर पुस्तान्तरणतर्फ उन्मुख हुन्छ।
तपाईँले गरिरहेको पेसा तपाईँका सन्तान आकर्षित हुन सक्ने बनाउन सक्नुहुन्छ? र मैले ठाडो क्वेसन सोधेँ तपाईँलाई।
तिनै तिनवटा कुरा छन्। सहज संवाद गर्छौँ राज्यसँग। राज्यले बुझ्नुपर्ने मलाई किन लाग्छ भन्दाखेरि वास्तविकता त त्यही त हो त बाबा, सत्यलाई त एक्सेप्ट गर्नु पर्यो, सत्यलाई त स्वीकार्नु पर्यो नि त, सत्यलाई स्वीकार्नु परेन।
यस अगाडिका सरकारले चाहिँ घुम्ने र घुमाउने प्रवृत्तिका कारण
अस्थायी सरकार मैले अघि नै भने स्थिर भएन सरकार त्यति बेला होइन, बुझाउन पनि सकिएन, बुझाउँदा बुझाउँदै नेतृत्वविहीन भयो, मैले अघि नै पनि भने होइन। एउटा आशा, अहिलेको आशा भनेको त स्थिर सरकार भएको कारणले होइन, त्यो मन्त्रालयको नेतृत्व कसले गरिरहेको छ त्यो यी विषयहरू पनि हामीले हेर्नुपर्छ होइन।
त्यो पनि अब 16 दिन कति दिनमै मन्त्री चेन्ज भएको मन्त्रालय पऱ्यो, त्यो पनि त्यति थिर त देखिँदैन होइन, तर पनि आशा गरौँ होइन।
यद्यपि आशा गरौँ, आशा त मार्नु भएन नि त, आशा मार्नु हुँदैन एउटा। र अर्को कुरा चाहिँ सङ्कल्प, दृढ सङ्कल्पलाई परिपूर्ति के अरे सङ्कल्पलाई चाहिँ एउटा निश्चित ठाउँमा एउटा बिन्दुमा पुर्याउनका निम्ति दृढ सङ्कल्पित हुनुपर्छ भन्ने कुरा हुन्छ। हेर्नुहोस्, दृढ सङ्कल्पित भएर कुनै पनि कुरा मनमा केही पनि नराखिकन, मनमा कुनै पनि स्वार्थ नराखिकन दृढ सङ्कल्पित भएर कुनै कुरालाई कसैले बोकेर हिँड्छ भनेदेखि त्यो विषयलाई निश्चित रूपमा एउटा बिन्दुमा अथवा एउटा त्यसलाई के भन्छ, एउटा कुशल अवतरणको अवस्थामा पुर्याउन सकिन्छ।
पछि तपाईँ अब व्यवसाय, यो पनि एउटा नेपालको व्यवसाय हो भन्ने एउटा मानक चाहिँ स्थापित गराउन सक्नुहुन्छ?
त्यसमा दुविधै रहेन, सङ्कल्पै त्यही हो, सङ्कल्पै त्यही हो। तर म एउटा व्यक्तिले यो सम्भव हुँदैन, म एउटा व्यक्तिले मात्रै सम्भव हुँदैन। यसमा चाहिँ नि मैले अघि नै भने नि, 5% को ऐना देखाएर 95%लाई अन्याय गर्न पाइँदैन। त्यो 5%मा रमाउने साथीहरूले पनि एउटा ठाउँमा आएर अब बहस गर्ने बेला हो यो, होइन?
जालो भन्छन् क्या, जालो तोड्ने क्या, तपाईँहरू आफू स्वयं व्यवसायी व्यवसायी बिचको जालो, सरकार र तपाईँहरू बिचको जालो, एउटा व्यवसायी व्यवसायी बिचको जालो र एउटा कामदार र तपाईँ बिचको जालो, त्यहाँ पनि जालो छ नि त एउटा है, घर घरमा एजेन्टहरू छन् क्या तपाईँका अहिले।
हो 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 छ छ छ छ। त्यसलाई निषेध गर्ने कुरा नै, त्यो घर घरका बिचौलिया, घर घरका एजेन्टहरूलाई निषेध गर्ने एउटै मात्र उपाय भनेको अघि मैले भनेको लागत शुल्क निर्धारण, वैदेशिक रोजगार व्यवसायको सेवा शुल्क सुनिश्चित र अघिको मैले वित्तीय संस्थासँगको समन्वय भने नि मैले जुन यो कुरालाई चाहिँ एकदम मेहिन ढङ्गले हेर्ने हो भने कोही पनि चाहिँदैन। त्यो श्रमिक सिधा वैदेशिक रोजगार व्यवसाय कहाँ आइपुग्छ। अर्को अझ एउटा मन्त्रालयले चाहिँ गर्न लागेको एउटा कुरा चाहिँ के अलिकति सकारात्मक देखिन्छ भन्दाखेरि सेवा शुल्क दिउँ, व्यवस्थित गरौँ होइन, उचित सेवा शुल्क। हामीले त्यसलाई चाहिँ अब त्योभन्दा पछि अनियमितता हुन नदिनका निम्ति डिजिटल कन्ट्रोल गरौँ भनेर श्रम संसारको एप्सलाई अलिक बढी प्रभावकारी बनाउने भन्ने राज्यको कुरा सुनिएको छ। त्यो हामी यो चुनावभन्दा अगाडि मन्त्रीज्यूसँगको संवादमा हामीले त्यो देखाएका थियौँ, श्रम संसार भन्ने एउटा एप्स।
त्योभन्दा अगाडि चाहिँ के भन्दा यी निश्चित शर्तहरू जुन चाहिँ अलिकति प्रभावकारी बनाउने निश्चित शर्तहरू छन् त्यसलाई चाहिँ राज्यले हेर्नुपर्छ भन्ने कुरा हो होइन।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसलाई।
हस्, नमस्कार।
आदरणीय दर्शक पनि यहाँहरूलाई हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।